म टोखा नगरपालिका 9 को वडा अध्यक्ष रामभक्त घिमिरे। हामीले धेरै लामो प्रयासपछि चाहिँ हामीले यो पुल तारकेश्वर नगरपालिका र टोखा नगरपालिकाको आन्तरिक स्रोतबाट चाहिँ निर्माण हुन गइरहेको छ र आज यो पुलको अन्तिम ढलान हुन गइरहेको छ र यो पुल निर्माण सकिएपछि यसले नुवाकोट, धादिङ धेरै क्षेत्रलाई चाहिँ यसले समेट्छ र यसले बालाजु बाइपास माछापोखरीको जामलाई पनि कम गर्छ र यो पुल चाहिँ हाम्रो लाइफलाइनको चाहिँ पुल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो हाम्रो प्राविधिकहरू सबैजना चाहिँ यसलाई हेरिरहनु भएको छ। गुणस्तरको लागि राम्रो र गुणस्तर बनाउन हामी लागि परेका छौँ। बाटोबाट आवतजात गर्नेहरू सबै नागरिकहरू असुविधा पर्न गएकोमा त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। एक दिनको लागि सबैले चाहिँ यसलाई सहज रूपमा चाहिँ स्वीकार्नु हुनेछ र भोलि पर्सिदेखि चाहिँ यो बाटो राम्रो हुनेछ र उहाँहरू सबैलाई सहज आवजावत गर्न राम्रो हुनेछ भन्ने विश्वास लिएका छौँ।
चाहिँ घोर जाने बाटो र बालाजु यता माथि जाने बाटोमा चाहिँ अब टोखा नगरपालिका र तारकेश्वर नगरपालिकाको त्यो सिमाना, पुल सिमानामा चाहिँ ढलान गर्ने कार्यलाई चाहिँ हाम्रा यहाँ टोखा नगरपालिकाको बजेट अन्तर्गतबाट निक्लेको वडा नम्बर 9 का के अरे ढलान गर्ने क्रममा उहाँहरूले वडाले गरेको समन्वय र सबै ट्राफिक व्यवस्थापन मिलाइकन आज दिनभरिमा काम सघाउने कुरो हाम्रो 12 बजेसम्म लाग्न पनि सक्छ, सायद 10 देखि 12 बजीसम्म भए पनि सघाउने हाम्रो लक्ष्य छ। त्यो कारणले गर्दा अब 20-25 दिन चाहिँ यसमा चाहिँ 25 दिनसम्म चाहिँ हिँडडुल गर्न नहुने हुँदा अलिकति वैकल्पिक बाटो प्रयोग गरी आवतजावत पनि राम्रो हुने गरी र पछि राम्रो बनेर चाहिँ बस्नको लागि चाहिँ 25 दिन चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। त्यो कारणले अलिकति ट्राफिक म्यानेजमेन्टले चाहिँ मिलाइदिनको लागि अनुरोधको साथ हामी आज लगभग 10 देखि 12 बजीसम्म भए पनि सघाएर चाहिँ यो निर्माण सम्पन्न गराइदिन्छौँ।